सम्पूर्ण मेरो युट्युब च्यानलमा आबद्ध अथवा मेरो युट्युब च्यानल हेरिदिनु हुने र हेरिरहने साथीभाइहरूलाई र दर्शकवृन्दहरूलाई सर्वप्रथम त स्वागत गर्न चाहन्छु। आज म यहाँ सिन्धुपाल्चोकको सुकुटे भन्ने रिसोर्ट रहेछ। यहाँ अब तातोपानी जाने क्रममा मैले तपाईहरुलाई यहाँ यो सुकुटे रेस्टुरेन्ट रिसोर्ट मैले देखेको र तपाईहरुलाई पनि देखाउन चाहन्छु। यहाँ के के छ त म पनि आफै यहाँ घुमेर तपाईहरुलाई पनि यहाँको दृश्यहरू देखाउने कोसिस गर्नेछु। सम्पूर्ण दर्शकवृन्दहरूले मेरो च्यानल हेरेर राम्रो नराम्रो कमेन्ट गरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला, लाइक गरिदिनु होला भनेर म अनुरोध गर्न चाहन्छु। यो रेस्टुरेन्टमा, यो रिसोर्टमा रमाइलो रहेछ जे होस्। म पनि अब यो खासातिर जाउँ भनेर तातोपानीतिर जाने क्रममा म यहाँ छिरेको हो। ठ्याक्कै देखेँ, त्यही भएर कस्तो रहेछ त भनेर म यहाँ घुम्दैछु। थुप्रै रहेछन् यहाँ सुकुटे भन्ने ठाउँमा यो रिसोर्टहरू। घुम्दै जाने क्रममा जस सहर बजारमा बसेर एकदम बोरिङ भइरहेको बेला आएर आफ्नो मुड फ्रेस गर्ने, बालबच्चाहरूलाई लिएर घुमाउने राम्रो ठाउँ रहेछ। ठिक छ, रमाइलो छ। फ्यामिली लिएर यसो घुमघाम गर्ने ठाउँ पनि रहेछ। कसैले अब आफ्नो गर्लफ्रेन्ड बोयफ्रेन्ड छन् भने लिएर घुमाउने ठाउँ पनि राम्रो रहेछ। अब यहाँ तपाईँको खाना बस्नदेखि लिएर स्विमिङ खेल्ने ठाउँहरू सबैको सुविधा रहेछ यहाँ। हामी पनि पुरै फ्यामिली आएछौँ, भाइ बुहारीहरू अनि छोरीहरू लिएर आएछौँ। खासा घुम्न जाउँ भनेर जाने क्रममा यहाँ चाहिँ अब छिरेको हो। रमाइलो रहेछ। यहाँ मान्छेहरू थुप्रो आएर छन्, आफ्नो फ्यामिलीहरू लिएर आएर छन्, रमाइलो गरेछन्, मनोरञ्जन। यहाँ तल खोला हेर्नुहोस्, यहाँ स्विमिङ पुल हेर्नुहोस्, यस्तो राम्रो छ। स्विमिङ गरेको पैसा पनि नलाग्दो रहेछ। यहाँ खानासाना खाइदियो यताउति गऱ्यो भने पैसा नलाग्ने रहेछ, फ्रीमा रहेछ। स्विमिङ पुलमा खेलेको स्विमिङ गरेको पैसा नलाग्दो रहेछ। अनि जे होस् खानासाना खाइदिनु पर्यो। त्यहाँ अब बालबच्चाहरूलाई फ्रीमा स्विमिङ खेलाउने, आफू पनि चाहे आफूलाई पनि आवश्यक परे आफूलाई पनि लहर छ भने खेल्न सकिने रहेछ। यस्तो पहाडमा पनि यस्तो कलात्मक तरिकाले घर बनाइएको रहेछ। हेर्नुहोस्, मान्छेले इन्जिनियरिङ प्रविधिबाट राम्रोसँग बनाएपछि के हुँदैन र। यहाँ खास भन्यो भने यो एउटा खाल्डो रहेछ, खाल्डोलाई टक्क मिलाएर घर बनाएर छ। हेर्नुहोस्, घर बनाएर त्यहाँ चाहिँ रिसोर्ट बनाएर छ। यस्तो राम्रो छ, हेर्नु न। तल खोला, यहाँ रमाउँदैछन् मान्छेहरू आफ्नै तरिकाले। यो माथिको सानोमा चाहिँ बच्चाहरू खेल्ने रहेछ, तलको ठुलोमा चाहिँ ठुलो मान्छेहरू खेल्ने ठाउँ रहेछ। मस्तसँग रमाइरहेछन् मान्छेहरू चाहिँ। जस रमाइलो छ है साथीभाइहरू, तपाईँहरू पनि भिजिट गर्न सक्नुहुन्छ। म त फेरि पनि आउँछु होला सायद, फुर्सद भएको बेला र पैसा कमाएको बेला म आउनेछु। बिना पैसा त यहाँ आउन गाह्रो छ। हेर्नुहोस्, अब यहाँ अब काठमाडौँबाट टाढै छ, अनि रिसोर्टमा पनि 2-4 हजारको पैसा गइहाल्छ खाँदा बस्दा।
सधैँ त पैसा हुँदैन, पैसा भयो बेला चाहिँ आउन सकिन्छ। तपाईँहरू पनि 5, 10, 10, 10, 12 हजार रुपियाँ छ जम्मा गरेर आउन सक्नुहुन्छ है साथीभाइहरू। धेरै पैसा चाहिँ लाग्दैन, नलाग्दो रहेछ। नानीहरू मजाले रमाइरहेछन् यहाँ। सबै रिसोर्ट है, फ्यामिली रिसोर्टहरू, आफ्नो फ्यामिली लिएर अनि रुम रिजर्भ गर्ने राम्रो रहेछ, सफा छ। यहाँ आउँदाखेरि कहाँ कहाँ अब विदेशतिर थाइल्यान्ड सिङ्गापुरतिर आएको जस्तो महसुस हुँदो रहेछ। हाम्रो भाइ बुहारीहरू भाइ पनि छ, नुहाएर मान्छेहरू लुगा चेन्ज गर्न निस्किँदैछन्। तल नदी छ हेर्नुहोस्, तल नदीमा तपाईँको बोटद्वारा अब तपाईँको बोटमा चढेर नदीमा रमाउन पनि सकिन्छ। अनि ठिक छ, रमाइलो छ, हेर्दै जाउँ, तपाईँहरू पनि हेर्दै जानुहोस्, म तपाईँलाई देखाउँदै जानेछु। यो सुकुटी भन्ने चाहिँ तपाईँको सिन्धुपाल्चोकमा पर्छ है साथीहरू, फेरि कहाँ होला भन्नुहोला। यो ठुल्ठुला नेताहरू अनि यिनीहरू चाहिँ यहाँ चाहिँ रमाइलो गर्न आउँछन्, आफ्नो मुड फ्रेस गर्न आउँछन् हेर्नुहोस्। त्यही भएर
के हो च्याङमा लाइभ बसिरहेको के हो?
जस रमाइलो छ हेर्नुहोस्। तपाईँहरू पनि आफ्नो गर्लफ्रेन्डहरू लिएर आउन सक्नुहुन्छ है खुल्ला हृदयको साथ। यहाँ विशेष गरेर काठमाडौँको नजिक नजिक भएकोले
फटा
गर्दा, यो काठमाडौँवासीहरू बढी आउँदो रहेछन्।
फटा भन्दा अरे अरूलाई पनि फटा भन्ने कुरा गरेछ है।
त्यही भएर यो बाटोमै पर्दो रहेछ। यो कोही बाटो तल पनि छन्, कोही माथि छन्।
माथि त छैन छैन, उता पर छ जस्तो माथि उताबाट। म नयाँ आइमाई आएछ त, साँच्चै हो के यो?
सुकुटे रेस्टुरेन्ट यो चाहिँ अर्को है, यो बाटो माथिको हो भने यो चाहिँ बाटोभन्दा मुनिको अर्कै रेस्टुरेन्ट। फेरि यो हुन चाहिँ सबैले सुकुटी रिसोर्ट लेखाएको रहेछ। यो चाहिँ माथिको बाटोभन्दा माथिको सुकुटी रिसोर्ट हो भने यो चाहिँ तलको हो। यो जुन अहिले यो चाहिँ हामी फेरि तल अर्कोमा आएको छौँ। यो चाहिँ नदीको किनारमा पर्दो रहेछ, सुकुटे रिसोट भनेर लेखिरहेछ।
गरिदिएन मलाई फोहोर त।
यो बोट प्लास्टिकको बोटिङमा सानो नानी बसेर रमाइलो गर्दैछ। हेर्नु नदी, यहाँ तपाईँको राफ्टिङ गर्ने मान्छेहरू हुन्छन्, राफ्टिङ भन्छ बोटिङ गर्ने मान्छेहरू। पिङ पनि छ, बालबच्चाहरू खेल्ने। यो बालुवा बालुवा नै बालुवा छ हेर्नुहोस्। यहाँ तपाईँको बालुवामा घाम ताप्नेदेखि लिएर बल खेल्नेदेखि लिएर हरेक कुरो छ यहाँ। कोही यहाँ बल खेलिरहेछन्। यो चाहिँ यो भोटेकोसीबाट आएको पानी होला पक्कै। हामी पनि अब उता माथि चाहिँ जाने बाँकी छ। हामी पनि नयाँ नै मान्छे नै हो, त्यस्तो सधैँ आइरहने गइरहने मान्छे होइन। यो बाटो परेको कारणले गर्दा, तातो पानी जाने बाटो परेको हुँदा यहाँ बसिएको मात्रै हो, यसो आराम गर्नलाई। पिङहरू छ। ल हेर्नुहोस्, सुकुटी बेस क्याम्प, यो सुकुटी बेस क्याम्प रहेछ। यो कार्टुन, प्लास्टिकको कार्टुन रहेछ, यो पनि उठाउनु परेछ हात हल्लाउँदा हल्लाउँदै। यो चाहिँ रेस्टुरेन्ट है हजुर, यहाँ बसेर खाने, खानाको अर्डर दिने। यहाँ भलिबल खेल्दैछन् बाल्लोमा, बल खेल्ने ठाउँ पनि छ। यहाँ मजाले बल खेल्दैछन् है, मजाले स्विमिङ गर्यो, त्यसपछि भलिबल खेल्यो। ल यहाँ मान्छेहरू तपाईँको नदीमा बोटिङ गरेर बाहिर आउँदैछन्, यहाँ बोट लिएर, कोही तल बोटबाट। हेर्नुहोस् यो, ल आयो है हजुर, बोटिङ गरेर आउँदैछन् मान्छेहरू नदीमा, रमाइरहेछन्, भिडियो गर्दैछन्। ल कम्ती पनि कतिजना छन्, ल 8-10 जनाभन्दा कम चाहिँ छैन होला है। 2 4 5 6 7 8 9 10, 10 जना, ठ्याक्कै 10 जना रहेछन्। थुप्रो अड्दो रहेछ त्यसमा पनि। बोटिङ गर्दै आउँदैछन् मान्छेहरू, भकाभक बोटिङ गर्दै माथिबाट तलतिर आउँदैछन्। आफू रमाउन जाने भने जहाँ रमाए पनि हुन्छ हजुर। कोही भलिबल खेलेर रमाउँदैछन्, कोही बोटिङ गरेर रमाउँदैछन्, कोही स्विमिङ गर्दैछन्, कोही नाचेर रमाइरहेछन्, कोही गाएर रमाएछन्, कोही रोएर पनि रमाइरहेछन्। हेर्नुहोस्, रुनुमा पनि मजा छ, हेर्नुहोस्, हाँस्न पनि मजा छ, रुन पनि मजा छ। आफूले केमा मजा लिन सकिन्छ, केमा रमाउन सकिन्छ, त्यही गर्ने हो। ल यहाँ 10 जनाको ग्रुप पनि छ, कोही सिङ्गल छन्, त्यो आफ्नो रमाउने तरिका हेर्नुहोस्। ल अर्को पनि आयो बोट। ल फेरि अर्को आयो, निलो निलो खालको बोट आयो, निलो। यहाँ तपाईँको ठ्याक्कै यो डुङ्गा चलाएको मान्छेको आकृति बनाएर एउटा स्ट्याचु बनाएर राखेर चाहिँ है। ल अर्को रातो आयो, फेरि फेरि अर्को पनि आयो, भकाभक आउँदैछन्। जस रमाइलो छ, नदीमा पनि रमाउनु रमाइलो छ। यही नदीमा मासु पोलेर पनि खाँदो रहेछन् ग्रुपमा। यो चाहिँ तपाईँको स्ट्याचु है, मान्छे चाहिँ होइन, फेरि ठ्याक्कै मान्छे जस्तो छ तर मान्छे होइन यो, एउटा तपाईँको प्लास्टिकको स्ट्याचु हो। ठ्याक्कै मान्छे जस्तै छ तर मान्छे चाहिँ होइन, तपाईँहरू पनि नझुक्किनु होला। थुप्रो आयो त माथिबाट, थुप्रो गएर छन्, सायद मलाई लाग्छ 2-3 गाडी नै गएको थियो होला। यहाँ कोही पिङ खेल्दैछन् नानीहरू। यो चाहिँ तपाईँको तातोपानी जाने बाटोमा पर्छ है, बाटोमै पर्छ यो, बाटोभन्दा मुनिको रिसोर्ट रहेछ, खोलाको किनारमै छ हजुर। अब माछा मार्न सक्ने क्षमता छ, सिप छ भन्ने तपाईँहरूले गएर माछा मार्न पनि सक्नुहुन्छ, बल्छी खेल्न सक्नुहुन्छ, जाल खेल्न सक्नुहुन्छ। सक्नुहुन्न भने त्यहाँ बसेर रमाइलो गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँ क्याम्प रहेछ यो। अति सफा पानी छ हजुर। सुकुटी बेस भनेर लेखेको छ, हेर्नुहोस्, सुकुटी बेस हो यो। पौडी खेल्ने ठाउँ छ यहाँ, रमाइलो छ जे होस्। यो चाहिँ स्विमिङ खेल्ने ठाउँ हो। यहाँ रिसोर्टभित्र बसेर यहाँ मजाले स्विमिङ खेल्दै आफूलाई के खानु मन लाग्छ त्यो खाने, खाना खाने ठाउँहरू छ यहाँ। अनि अर्डर गर्ने, जे खाए पनि हुन्छ, आइसक्रिम खानुहोस्, हरेक कुरा खानुहोस् तपाईँको। अनि चाउचाउदेखि लिएर अनि चाउमिन, अनि दाल फ्राई, चामल फ्राई,